विश्वासको दिन, आनन्द र रमाइलोको दिन पनि। यसको उपलक्ष्यमा म देशभरिका सबै येशू ख्रीष्टका अनुयायीहरू, त्यसमा विश्वास गर्नेहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु, स्वीकार्नुहोस्। यहाँ भर्खरै अहिले मलाई के भनियो भने म जुन धार्मिक आस्थाका जनताकोमा जाँदा कहीँ न कहीँ उहाँहरूको भावना, उहाँहरूको संवेदनालाई सम्मान गर्नको निम्ति मैले कहीँ तीर चलाउने, कहीँ केही काम गर्छु। मैले आज पनि सान्ता क्रुजाको यो टोपी लगाएको छु र तपाईहरूसँग एकबद्धता जनाएको छु मैले, किनकि हामी सबै आस्था, विश्वास, जनताका आस्था र विश्वास प्रति हामी सम्मान गर्छौं। जनताको त्यो स्वतन्त्रताको हामी सम्मान गर्छौं, जनताको विश्वासको हामी सम्मान गर्छौं र जनताको विश्वाससँगै हाम्रो एकबद्धता हामी जनाउन चाहन्छौं। त्यसकारण हामी जहिले पनि हामीले धर्मनिरपेक्षताको कुरा गर्दा हामीले गरेको कुरा धार्मिक स्वतन्त्रताको कुरा हो, जनताको धार्मिक स्वतन्त्रतालाई सम्मान गर्ने कुरा हो। राज्यले कुनै पनि आस्थामाथि बन्देज नलगाओस्, राज्यको तर्फबाट कुनै पनि आस्थालाई नजिक र कुनै आस्थालाई टाढा नराखोस्, सबैमाथि समान व्यवहार गरोस् भन्ने मान्यताद्वारा निर्देशित भएर नै हामीले धर्मनिरपेक्षताको कुरा गरेको हो। र यो भनाई स्टेटमेन्ट राख्दै गर्दा हामी सबै आस्थाहरूमाथि, जनताका सबै विश्वासहरूमाथि हामी आफ्नो तर्फबाट हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईहरूसँग हामी एकाकार हुन चाहन्छौँ, तपाईहरूको खुसीमा हामी खुसी साट्न चाहन्छौँ, तपाईहरूको विश्वासमा हामी विश्वास साट्न चाहन्छौँ, तपाईको शान्ति, सुशासन र समृद्धिको चाहनामा हामी पनि एकबद्धता जाहेर गर्न चाहन्छौँ। त्यस अर्थमा हामीले सधैँ तपाईहरूको आस्थालाई, तपाईहरूको विश्वासलाई हामीले उच्च सम्मान गर्नुपर्दछ भनेर नै हामी निकै ठूलो सङ्घर्षपछि हामी धार्मिक स्वतन्त्रताको एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ। हामी धर्मनिरपेक्षताको नयाँ चरणमा प्रवेश त गरेका छौँ, तर माथि उक्लिनको लागि अझै सिँढीहरू बाँकी छन्। मैले तपाईहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेको छु। ती जहाँ जहाँ खुट्किलाहरू बाँकी छन्, हाम्रो संविधानमा, हाम्रो ऐन कानुनमा परिमार्जन गर्नुपर्ने र जनताको आस्था र विश्वासलाई समान रूपले सम्मान गर्नुपर्ने जहाँ जहाँ बाँकी छन् तिनलाई पूरा गरिनेछ। तपाईहरूको साथ र सहयोग आवश्यक छ भनेर मैले भनेको छु। मेरो तर्फबाट, हाम्रो तर्फबाट यो स्वतन्त्रतालाई सम्मान गर्ने प्रक्रिया निरन्तर अगाडि बढ्नेछ भनेर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथसाथै मैले निर्वाचन अगाडि पनि तपाईहरूसँग विभिन्न रूपमा भेट भयो। मैले येशू ख्रीष्टको जन्मदिनको दिन तपाईहरूसँगै म पनि मनाउँछु भनेर भनेको थिएँ। म काठमाडौँमा भए म काठमाडौँमै मनाउँछु, म चितवनमा भए भने चितवनमा नै मनाउँछु भनेको थिएँ। आज म चितवनमा तपाईहरूको बीचमा रहेँ, मैले तपाईहरूकै बीचमा यसलाई मनाएँ र देशभरिका समुदायलाई म यो मञ्चबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विश्वभरि आस्था र विश्वासमा निष्ठामा लाग्नुभएका सबैप्रति पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हामीले यो आस्थाको, तपाईहरूले जसलाई बढी विश्वास गर्नुभएको छ त्यो विश्वासको कुरा गर्दा शान्तिको कुरा यहाँ अभिव्यक्त हुन आउँछ। शान्तिप्रतिको प्रतिबद्धता, संकल्पको कुरा छ, सुशासनको कुरा छ, राम्रो शासन होस् भन्ने कुरा छ र अनि समृद्धिको कुरा छ। शान्ति, सुशासन र समृद्धि येशू ख्रीष्टले हामीलाई दिएको शिक्षाको सबभन्दा मार्मिक र चुरो कुरा, क्रक्स अफ the matter त्यही नै हो भन्ने मलाई लाग्छ। उहाँले जुन सङ्घर्ष गर्नुभयो, जो बलिदान गर्नुभयो, जो शिक्षा दिनुभयो, त्यसको चुरो कुरा भनेको शान्ति हो, सुशासन हो र समृद्धितिरको यात्रा हो। र यस अर्थमा हाम्रा भावनाहरू, हाम्रा विचारहरू, हाम्रा उद्देश्यहरूमा समानता छन्। हामीलाई त्यसलाई प्रकट गर्ने विभिन्न विधिहरू हुन सक्छन्। त्यसलाई प्रकट गर्ने सुशासन, शान्ति र समृद्धिका चाहनालाई प्रकट गर्ने विभिन्न आस्थाहरू हुन सक्छन्, विभिन्न फिलोसफीहरू हुन सक्छन्, तर उद्देश्यको समानताले हामीहरूका बीचको भावनाको पनि समानतालाई व्यक्त गर्दछ। अहिले नेपाल एउटा नयाँ चरणतिर प्रवेश गर्दैछ। राजनैतिक अस्थिरता र सङ्घर्षको लामो चरणबाट पार गरेर अब स्थिरता, शान्ति र समृद्धिको नयाँ चरणतिर प्रवेश गर्दैछ। तपाईहरुले यहाँ जसरी विचार व्यक्त गर्नुभयो, हामीलाई पनि के लाग्छ भने नेपाली जनताले यो पटक हामीलाई विजयी गराएर स्थिरता र समृद्धिको चाहना अभिव्यक्त गरेको प्रष्टै देखिएको छ। यसमा तपाईहरुले जसरी सहयोग गर्नुभयो र तपाईहरुले जो चाहना आफ्नो अभिमतद्वारा व्यक्त गर्नुभएको छ, शान्ति, सुशासन र समृद्धिको जो चाहना व्यक्त गर्नुभएको छ, हामीमाथि तपाईहरुले जिम्मेवारी दिनुभएको छ भनेर मैले बुझेको छु र तपाईहरुले दिएको जिम्मेवारीलाई हामी इमान्दारी साथ जिम्मेवारीपूर्वक नै पूरा गर्नेछौँ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। आज तपाईहरुसँग यो समारोहमा हाम्रो भेट र तपाईहरुको खुसी, तपाईहरुको विश्वास, तपाईहरुको रमाइलोसँग हामीले पनि खुसी, विश्वास र रमाइलो साटेका छौँ। मैले जे प्रतिबद्धता पहिले तपाईहरुको अगाडि गरेको थिएँ, म त्यो प्रतिबद्धता अनुसार नै तपाईहरुको अगाडि छु। मेरा साथीहरू तपाईहरुको अगाडि हुनुहुन्छ। आउने दिनमा पनि हामी समान रूपले शान्ति, सुशासन र समृद्धिको उद्देश्य प्राप्तिका निम्ति अगाडि बढ्नेछौँ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। एकचोटि फेरि यो ऐतिहासिक अवसरमा, यो ऐतिहासिक दिनमा म तपाईहरु सबैप्रति हृदयदेखि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।